नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
बालकुमारी घटनामा मृत्यु भएका दुई युवकको परिवारलाई जनही 10 लाख रुपैयाँ राहत दिने सरकारको घोषणा, गोली चलाउन आदेश दिनेलाई निलम्बन गर्ने निर्णय।
बालकुमारीमा भएको घटनामा लापरवाही गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, वैदेशिक रोजगारीका विषयमा आफूहरू संवेदनशील रहेको जिकिर।
बालकुमारीको प्रदर्शनमा दुई युवक मारिएको घटनामा गृहमन्त्रीको राजीनामा माग गर्दै देशभर प्रदर्शन, घटनाको निष्पक्ष छानबिन गर्न माग।
सरकार चलाउने कुरामा कंग्रेसले योग्यता राख्न नसकेको कंग्रेस महामन्त्री गगन थापाको तर्क। प्रधानमन्त्री दाहाललाई कंग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत रहेको उल्लेख।
र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट टिमको प्लेअफको समीकरण पूरा, एपीएफ र कोशी तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच खेल हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले बालकुमारी घटनामा मृत्यु भएका दुई युवकको परिवारलाई जनही 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई राहत स्वरूप 10 लाख दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले उक्त घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको उपचारमा लागेको खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्ने, भविष्यमा यस्ता घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्रलाई संयमित र प्रभावकारी बनाउने निर्णय गरेको छ। आगामी दिनमा यस किसिमका घटना हुन नदिन र शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेकाले यस घटनालाई संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन बैठकले आह्वान गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
शाहको दुखद निधन भएको छ र यसमा नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। सो घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयले निकासा दिने भन्ने निर्णय भएको छ। र त्यसै गरेर उक्त घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्ने, भविष्यमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क, संयमित र प्रभावकारी बनाउने भन्ने पनि निर्णय भएको छ।
उहाँले घटनाको छानबिनका आधारमा अघि बढ्ने जिकिर गर्नुभयो। गोली चलाउन आदेश दिने कर्मचारी, डीएसपी र मन्त्री प्रकाश ज्वालाको पीएसओलाई निलम्बन गर्ने निर्णय भइसकेको उहाँले बताउनुभयो। सरकारले ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनामा लापरवाही गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्य विकल्पहरूको प्रयोग नगरी गोली चलाउन आदेश दिने प्रहरी अधिकारीलाई छानबिन पूरा नभएसम्म निलम्बन गरिएको जानकारी दिनुभयो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको छैठौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले इपिएस कोरिया शाखाका प्रमुख र सुरक्षा अवस्थाको विश्लेषण नगरी सो क्षेत्र हुँदै भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला सवार सवारी साधन लैजाने सुरक्षाकर्मीलाई पनि निलम्बन गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलसँग पनि उक्त घटनाका सम्बन्धमा छलफल गरेको जानकारी दिनुभयो। त्यस्तै उहाँले वैदेशिक रोजगारीका विषयमा आफूहरू संवेदनशील रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकारको ध्यान आर्थिक अवस्था सुधार गर्दै मुलुकको समृद्धि र सुशासनमा केन्द्रित रहेको बताउनुभयो।
यो सरकार गठन भएको एक वर्ष अहिले पुरा भएको छ। एक वर्षको अवधिमा राजनैतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही मानकहरू पक्कै पनि स्थापित भएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ती कुरा एक हदसम्म स्थापित पनि भएका छन्, तर म यतिमै सन्तुष्ट भने छैन। मैले पुस 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ सङ्कल्पहरू सार्वजनिक गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। ती सङ्कल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चार सहित समृद्धिको आधार तयार पार्नु मेरो प्रमुख प्राथमिकता हो। यहाँहरूलाई जानकारी नै छ, मैले त्यो सम्बोधन गरेपछि बसेको पहिलो क्याबिनेटको बैठकबाट प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाको काम सुरु भएको छ। जुन प्रतिबद्धता मैले सम्बोधनमा गरेको थिएँ, 68वटा दरबन्दी कटाएर प्रधानमन्त्री कार्यालयलाई चुस्त दुरुस्त बनाएर काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यहाँ कार्यमा यहाँहरू लगायत सम्पूर्ण जनसमुदायको रचनात्मक साथ, सहयोग र एकबद्धता रहनेमा म पूर्ण विश्वस्त छु।
उहाँले आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूको प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाएका विषयलाई अधिकतम सम्बोधन गर्न क्रियाशील रहने बताउनुभयो। बालकुमारी घटनाका विषयमा गृहमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन गरेको छ। शनिबार ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय अगाडि प्रदर्शन गर्दै रासोपाले गृहमन्त्रीको राजीनामा माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीके नेत्री तथा सांसद तोसीमा कार्कीले हरेक नागरिकको बाँच्न पाउने अधिकार हुँदा हुँदै पनि युवाहरूले गरेको प्रदर्शनमा गोली चलाउनु दुःखद भएको बताउनुभयो। उहाँले दुई युवाहरूको हत्या घटनाको रासोपाले घोर भर्त्सना गरेको उल्लेख गर्नुभयो। उक्त घटनामा गृह मन्त्रालयले छानबिन गरेको अवस्थामा नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उहाँले माग गर्नुभयो।
संविधानले हरेक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हरेक नागरिकको लागि सुनिश्चित गरेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अपराधीले समेत पनि अदालतमा जुनै ठुलो अपराध गरे तापनि नेपालमा फाँसीको सजाय हुने कानुन छैन। यस्तो हुँदाहुँदै पनि यहाँ एउटा आफ्नो रोजगारीको लागि, आफ्नो भविष्यको लागि आन्दोलन गरिरहेका, विचार अभिव्यक्ति प्रस्तुत गरिरहेका युवाहरूमाथि जुन तरिकाले ज्यानै जाने गरी हमला भयो, ज्यान माथि प्रहार भयो, हत्या गरियो, यसको चाहिँ हामी राष्ट्र स्वतन्त्र पार्टी, इन्टायर राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट घोर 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 भर्त्सना गर्दछौँ। र हरेक बुद्धिजीवी नागरिकहरू, हरेक आफ्नो हक अधिकार बुझ्ने नागरिकहरूले यसको घोर भर्त्सना अहिले गरिरहेको अवस्था छ।
प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्रीज्यू 17,000 प्लस 2 भयो त अझै कति नालायक सरकार राजीनामा दे, मृतकलाई शहीद घोषणा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। बालकुमारीको प्रदर्शनमा दुई युवक मारिएको घटनामा गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गर्ने केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इपिएस कार्यालयमा प्रदर्शन गर्ने क्रममा प्रहरी प्रशासनको बल प्रयोगबाट दुई युवाहरूको मृत्यु भएकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै माइतीघरको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले गृहमन्त्री राजीनामा दे, घटनाको निष्पक्ष छानबिन गर लगायतका नारा लगाएका थिए। युवाहरूको प्रदर्शनपछि सो क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो।
ललितपुरको बालकुमारीको घटनामा विरोधमा वीरेन्द्रनगरमा विरोध प्रदर्शन गरिएको छ। ललित बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावत र असमका वीरेन्द्र शाहको मृत्यु भएपछि शनिबार वीरेन्द्रनगरमा सरकार विरुद्ध आन्दोलन सुरु भएको हो। दैलेख लगायत कर्णालीका युवाहरूले वीरेन्द्रनगरमा आन्दोलन थालेका हुन्।
हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै युवाहरूले वीरेन्द्रनगरको एरी चोकबाट आन्दोलन सुरु गरेका हुन्। उनीहरूले टायर बाल्नेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश स्वालाको राजीनामा समेत मागेका छन्। उनीहरूले राज्यकै कारण युवाहरूको ज्यान गएको बताएका छन्। आन्दोलनमा सहभागी युवाहरूले गृहमन्त्री र भौतिक मन्त्रीले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। एपीएस भाषा परीक्षामा सहभागी गराउनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको घटनाको व्यापक आलोचना भइरहेको छ। प्रहरीले अन्धाधुन्दा बल प्रयोग गरेको भन्दै विज्ञहरूले आलोचना गरिरहेका छन्। प्रहरीले भने स्थिति नियन्त्रणमा लिनका लागि बल प्रयोग गरेको धारणा राखेको छ। विज्ञहरूले भने गोली चलाउनु पर्ने स्थिति नहुँदा पनि प्रहरीले गोली चलाएको धारणा राखेका छन्। अभिषेक सुनारको रिपोर्ट।
रोजगारीका लागि कोरिया जाने भाषा परीक्षामा सहभागी नगराएको भन्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको घटना यतिबेला चर्चामा छ। शुक्रबार ललितपुरको बालकुमारी स्थित कोरियाको रोजगार अनुमति प्रणाली इपिएस अगाडि भएको आन्दोलनमा प्रहरीले गोली चलाएपछि आलोचना भइरहेको छ। प्रहरीले स्थितिको मूल्याङ्कन नगरी बल प्रयोग गर्दा युवाहरूको मृत्यु भएको विज्ञहरूको भनाइ छ। यता प्रहरीले भने युवाले मन्त्रीको गाडी जलाइदिएपछि स्थिति नियन्त्रणमा लिन भन्दै गोली चलाएको बताएको छ। यसरी प्रहरीले स्थिति नियन्त्रणमा लिनका लागि चलाएको गोली र लाठी प्रहारबाट दैलेखका 23 वर्षीय सुजन रावत र अछामका 23 वर्षीय वीरेन्द्र शाहको ज्यान गएको हो। स्थिति नियन्त्रणमा लिने नाममा प्रहरीले वैकल्पिक उपाय अपनाउन छाडेर हवाई फायर, गोली प्रहार लगायत अन्धाधुन्दा बल प्रयोग गर्नु त्यति उचित नदेखिएको पूर्व प्रहरी अधिकारीको तर्क छ।
भिड नियन्त्रणका विभिन्न चरणहरू हुन्छन्, तर हिजोको आन्दोलन चाहिँ नि टेररिस्टहरूले चाहिँ नि आयोजना गरेको आन्दोलन त होइन। हिजोको चाहिँ नि भूमिगत सशस्त्र समूहहरूले चाहिँ नि आयोजना गरेको आन्दोलन त होइन, त्यो त जनजीविकाको सवाललाई लिएर गरेको आन्दोलन हो नि। त्यसमा चाहिँ नि संयमता अपनाउनु पर्थ्यो कि। म भन्छु नि तपाईँलाई, सुरक्षाकर्मीको विशिष्ट स्ट्रेन्थ भनेको संयमता हो, पेसेन्स हो। त्यो चाहिँ हिजो त्यहाँ देखिएन।
आन्दोलनका क्रममा तनावग्रस्त बनेको ग्वारको क्षेत्रमा प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र गोली समेत चलाएको थियो। तर त्यहाँको अवस्था हेर्दा गोली नै चलाउनु पर्ने नदेखिएको विज्ञहरूको तर्क छ। पानी जहाज निर्माण गर्ने कामका लागि लिएको भाषा परीक्षामा सामेल परीक्षार्थीले उत्पादनमूलक अर्को रोजगारीका लागि जान भाषा परीक्षामा भाग लिन माग गरेका थिए। तर इपिएसको मापदण्ड अनुसार तत्काल अर्को परीक्षामा भाग लिन नमिल्ने भनिए पनि युवाहरू आक्रोशित भएका थिए। उच्च अदालत पाटनले आवेदन लिनु भन्ने आदेश दिएका कारण अरू युवा पनि त्यहाँ पुगेका थिए। तर कार्यालयले रिट लिएर अदालत गएका 18 जनाको मात्र आवेदन लिने निर्णय गरेको थियो। बिहिबार पनि 200-300 युवा आवेदन दिन पाउनुपर्ने माग गर्दै पुगेकाले शुक्रबार बिहानदेखि सुरक्षाकर्मी तैनात थिए। सुरक्षाकर्मीले परीक्षा फर्म भर्न पाउनुपर्ने माग गर्दै पुगेका युवाहरूलाई कार्यालयमा प्रवेश नै दिएन। भिड बढ्दै गएपछि उनीहरू सङ्गठित रूपमै आन्दोलित भए। कार्यालय पुग्न बल प्रयोग गर्न खोजेका युवाहरूलाई प्रहरीले लखेटेपछि तनाव बढेको प्रदर्शनकारीले बताएका छन्। यता विज्ञहरूले भने प्रहरीले संयमता अपनाएको भए यस्तो अवस्था नबन्ने बताएका छन्।
हिजोको जस्तो भूमिगत चाहिँ नि सशस्त्र समूहले को चाहिँ सदस्य भएर आएका पनि होइनन्। जनजीविकाको सवाललाई चाहिँ सम्बोधन गर्नको लागि विदेश जाने उद्देश्यले आएका हुन्। तिनीहरूबाट चाहिँ नि तपाईँको सरकारलाई घातक आक्रमण त चाहिँ नि के हुन्थ्यो होला र हुन्थेन। त्यसले गर्दा अलिकति संयमता चाहिँ नि अपनाइदिएको भए अन्तिम बल चाहिँ नि प्रयोग गर्ने अवस्था चाहिँ नि आउँथेन।
झडप भएको केही समयपछि उच्च अदालत पाटनले सबैलाई इपिएस भाषा परीक्षामा सहभागी गराउन आदेश दिइसकेको छ। तर परीक्षार्थीहरू भने शुक्रबारको घटनाले आक्रोशित बनेका छन्। यता गृह मन्त्रालयले दुईजनाको ज्यान जाने गरी भएको घटनाको सत्य तथ्य छानबिन गर्न उपत्यका प्रहरीका डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक बासु सिगदेल सम्मिलित छानबिन समिति गठन भएको हो। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
पछिल्लो देशका युवाहरू वैदेशिक रोजगारीमा आकर्षित भइरहेका छन्। रोजगारीका लागि परदेश जानकै लागि फर्म भर्न दिनुपर्ने मागसहित शुक्रबार पनि व्यापक आन्दोलन भएको थियो, जुन आन्दोलनका क्रममा प्रहरीसँगको झडपमा दुई युवाहरूको मृत्यु समेत भएको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राज्यप्रतिको वितृष्णा बढ्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अनि काम गर्ने कुनै माहौलै क्रिएट छैन। अनि युवा जनताहरूलाई अब केही गरौँ भन्ने केही उत्साहजनकै छैन, सरकारले केही गरेकै छैन। यसपछि अनि मान्छे अनि बस्नको भन्दा पनि बाहिर गएर आफू लाइफ सेक्योर्ड हुनको लागि नै मान्छे धेरै विदेश पलायन भएको छ।
जनताको तर्फबाट राज्यले भनौँ न ती अपेक्षाहरू मिट गर्न नसकेको अवस्था भएर होला।
झडपमा पनि धेरै अब त्यस्तो सिम्पल अवस्थामा, त्यस्तो सामान्य अवस्थामा पनि गोली नै हानेर मान्छेको ज्यानैसम्म लिने, राज्यले हत्या गर्ने स्थिति भइरहेको थियो, हिजो पनि लिइरहेको थियो। र यस्तो धेरै युवाहरूको सोचाइ एगेन्स्ट मिन्स मेन त यस्तो बेरोजगारीकै स्थिति भइरहेको छ यहाँ। सरकारले चाहे जस्तो, जुन युवाले चाहे जस्तो, सोचे जस्तो विकासै गर्न सकेको छैन।
अलि नराम्रै भइरहेको छ, जुन हुनुपर्ने चिज थियो भइरहेको छैन, नराम्रो लाग्छ। त्यो हिजो जुन भयो घटना त्यो नहुनु पर्ने थियो। अब रोजगारी छैन, त्यसकै लागि त हो।
यो त धेरै नराम्रो नि। अब देशको माया विदेशको जाने भनेर सबैले उ गरिरहेको ठाउँमा पनि रोकटोक गर्ने यस्तो त गर्नु भएन नि। यो के स्वदेशमै ऊ काम हुनु पर्यो सबैलाई, कामसाम केही छैन, पढाइको पढाइ डिग्री भएर पनि काम छैन, केही पनि छैन। अब बाहिरै जानु पर्यो बाध्यता। अब हिजो भनौँ न त्यहाँ त्यस्तो भयो, कहिले नहुने चिज भयो। पहिले पहिले भन्दा पानी हान्थ्यो, टियर ग्यास फाल्थ्यो, लाठीचार्ज गर्थ्यो। हिजो त डाइरेक्टै गोली हान्थ्यो, त्यो त भएन नि।
राज्यबाट युवाहरूलाई रोजगारी दिन नसकेको अवस्था हो होइन। किनभने राज्यभित्रै चाहिँ हामीले चाहिँ युवाहरूले चाहिँ रोजगारी पाउने हो भने, रोजगारीको सृजना हुने हो भने कोही पनि विदेश पर्ने अवस्था हुने थिएन होइन। यसले गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ यो राज्यप्रति जुन अहिले असन्तुष्टि पैदा भइरहेको छ, यो असन्तुष्टि पैदा हुने अवस्था सिर्जना हुने थिएन। त्यही भएर चाहिँ यसलाई चाहिँ राज्यले चाहिँ युवाहरूलाई चाहिँ जसरी हुन्छ देशभित्रै रोजगारीको अवस्था सिर्जना नगरेसम्म, बरु अहिले त ठिकै छ होइन, अहिले त कमै मात्रामा असन्तुष्टि पैदा भइरहेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकार चलाउने कुरामा कंग्रेसले योग्यता राख्न नसकेको कंग्रेस महामन्त्री गगन थापाको तर्क। प्रधानमन्त्री दाहाललाई कंग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत रहेको उल्लेख। रुसद्वारा युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण, 30 जनाको मृत्यु, 160 जना भन्दा बढी घाइते। र प्रधानमन्त्री कप महिला टी-20 राष्ट्रिय क्रिकेट टिमको प्ले अफको समीकरण पूरा, एपीएफ र कोशी तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश बीच खेल हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकार चलाउने कुरामा कंग्रेसले योग्यता राख्न नसकेको तर्क गर्नुभएको छ। शनिबार भक्तपुरमा कंग्रेस भक्तपुर 2 को क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै थापाले ठूलो पार्टी कंग्रेस रहे पनि पार्टीले सरकार चलाउने कुरामा योग्यता राख्न नसकेको बताउनु भएको हो। उहाँले दाहाललाई सरकारमा पुर्याएको कंग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत पार्टीमा रहेको उल्लेख गर्नुभयो। कंग्रेस सांसदको ठूलो पार्टी भए पनि अहिलेको समस्या समाधान गर्ने जिम्मेवारी कंग्रेसले लिने भन्ने प्रश्न उठेको उहाँले बताउनुभयो। थापाले रोजगारीको ठूलो समस्या रहेकै कारण बालकुमारीमा दुई युवाहरूले ज्यान गुमाउन परेको धारणा राख्नुभयो। उहाँले कंग्रेसको मिसन 84 भन्दा पनि मिसन रोजगारी हुनुपर्ने बताउनुभयो। त्यस्तै थापाले पार्टीको गुट उपगुटका साथै निर्वाचनमा खल्तीबाट उम्मेद्वार छान्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
900 300 जना गर्दाखेरि 7 3 2100 मान्छेको नाम भयो। काटछाँट गऱ्यो भने पनि 1000 त पुगिहाल्छ त्यो। अब 1000 जनाको मान्छे नाम लिएर पर्सि संसदीय बोर्डमा बस्नुपर्नेछ। सभापतिले पहिले कोर्टको खल्तीमा नाम राखिराख्नु भएको छ फेरि त्यो है, पहिले यता भित्र राखिराख्नु भएको छ। अब ए छलफल हुन्छ हुन्छ हुन्छ, सभापतिले कोर्टको खल्तीमा ढ्याप्प नाम पड्काउनुहुन्छ।
अनि त्यहाँ टाउको गन्ने हो, कतिजना मान्छे छ भन्दा यतिजना मान्छे छ, सभापतिले बोलेपछि धन्यवाद भन्ने भइहाल्छ त्यहाँ। यो अहिलेको सभापति मात्र होइन भने होइन, मैले फेरि योभन्दा पहिला सुशील कोइराला, स्वर्गीय सुशील कोइराला सभापति हुनुहुन्थ्यो, त्यो बेला पनि त्यही हो। कुनै अहिलेको सभापति एकजना व्यक्तिको कुरा गरेँ होइन मैले, म भए पनि त्यही हो, म प्रक्रियाको कुरा गर्दैछु। अनि यत्रो लाखौँ मान्छे छ, लाखौँ मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्ती एउटा निकाल्न बाँकी भएको कसले निकाल्छ? सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट, बाँकी मेरो जो त्यसमा पर्यो पर्यो, जो परेन परेन।
उहाँले मुलुकको परिवर्तनमा कंग्रेसको नेतृत्व रहेको र अब कंग्रेस नरहे मुलुक कुनै न कुनै रूपमा द्वन्द्वमा फस्ने बताउनुभयो। सत्तारूढ दलबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकसी सुरु भएको छ। सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तीनै दलले राष्ट्रिय सभा अध्यक्षमा दावी गरेका छन्। माघ 11 गते हुने निर्वाचनका लागि सत्तारूढ गठबन्धनभित्र औपचारिक छलफल नभए पनि दलहरूले आफूहरूले पाउनुपर्ने सीट संख्यामा भने दावी गर्न सुरु गरिसकेका छन्। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दलबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकसी सुरु भएको छ। सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तीनै दलले राष्ट्रिय सभा अध्यक्षमा दावी गरेका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले लामो समयदेखि संवैधानिक परिषदमा कांग्रेस सदस्य नभएको भन्दै यसपालि राष्ट्रिय सभामा आफूहरूको स्वाभाविक दावी रहने जनाएको छ।
नेपालको लोकतन्त्रको हिस्ट्रीमा दोस्रो पटक भनौँ न, 48 सालपछि आजका दिनसम्म संवैधानिक परिषदमा सदस्य नभएको कङ्ग्रेस हिस्ट्रीमा पहिलो हो। किनभने न प्रतिनिधि सभाको सभामुख, न राष्ट्रिय सभाको अध्यक्ष, न विपक्षी दलको नेता, न प्रधानमन्त्री, केही पनि छैन नि त। त्यसैले संसदको सबैभन्दा ठुलो दल भएको कारण, यो सरकारको सबैभन्दा मेजर रुलिङ पार्टी भएका कारणले नेपाली कङ्ग्रेसको स्वाभाविक रूपमा राष्ट्रिय अध्यक्ष के अरे राष्ट्रिय सभाको अध्यक्ष नेपाली कङ्ग्रेसको प्राकृतिक उम्मेद्वार हो। त्यो कुरा प्रधानमन्त्री पनि रियलाइज गर्नुपर्छ। 10 सिट संसदमा रहेको माधव नेपाल प्रधानमन्त्री बन्ने कुरा हाम्रो विगतको सम्झौता छ।
होइन, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि रहेको र तपाईँले भने जस्तै अहिले राष्ट्रिय राजनीतिमा जति पनि परिवर्तनहरू भइराखेको छ, जति पनि चुनौतीहरू भइराखेको छ, त्यसको नेतृत्व नै नेपाली काङ्ग्रेसले गरिराखेको छ र ठुलो पार्टी, गठबन्धनको ठुलो पार्टी भएको कारणले मलाई लाग्छ सबभन्दा बढी 9-10वटा सिटहरू काङ्ग्रेसले प्राप्त गर्नुपर्छ भन्ने काङ्ग्रेसको दाबी चाहिँ रहनुपर्छ।
आगामी फागुन 20 गते राष्ट्रिय सभामा रिक्त हुने 20 सिटमध्ये 19 सिटमा निर्वाचन हुँदैछ। एक सदस्य भने राष्ट्रपतिबाट मनोनित हुनेछन्। माघ 11 गते हुने निर्वाचनका लागि सत्तारूढ गठबन्धनभित्र औपचारिक छलफल नभए पनि दलहरूले आफूहरूले पाउनुपर्ने सिट संख्यामा भने दावी गर्न सुरु गरिसकेका छन्।
र हाम्रो दाबी चाहिँ 6 सिटमा छ, 3 सिट त हाम्रो आफ्नै खाली भएको छ र 3 सिट अतिरिक्त गर्दा 6 सिटमा चाहिँ हाम्रो दाबी रहन्छ। त्यो नेचुरली दाबी स्वाभाविक पनि रहन्छ। र त्यसो गर्दा राष्ट्रिय सभामा सबभन्दा पहिलो दल, ठुलो दल चाहिँ नेकपा माओवादी केन्द्र हुन्छ। ठुलो दल भएको नाताले र यहाँले भने जस्तै एक वर्षपछि मुख्य पदहरूमा चाहिँ सत्ताधारी दलका अरू दलहरूमा चाहिँ यी पदहरू सिफ्ट हुने भएको कारणले गर्दा स्वाभाविक ढङ्गले मलाई लाग्छ सत्ताधारी दलको बिचमा चाहिँ अब राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रलाई दिने विषयमा त्यति धेरै विवाद होला भन्ने मलाई लाग्दैन।
सत्तारूढ दलबीच भएको सहमति अनुसार राष्ट्रपति कांग्रेसको भागमा परिसकेको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका छन्। आगामी एक वर्षपछि माधव नेपाल प्रधानमन्त्री बन्ने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। साथै प्रदेशमा कांग्रेस, माओवादी केन्द्र र जसपाले सरकारको नेतृत्व गरेका छन्। तर एमालेमा विद्रोह गरेर वर्तमान गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एकीकृत समाजवादीले भने आफूहरूको कतै पनि भूमिका नदेखिएको भन्दै राष्ट्रिय सभामा आफूहरूको दावी स्वाभाविक रहेको जनाएको छ।
यदि माधव कुमार नेपाल नभएको भएदेखि आज प्रचण्ड कमरेड कुर्सीमा बस्ने सम्भावना कम थियो। यसपछिको प्रधानमन्त्री बन्ने के अरे शेरबहादुर देउवाको पनि त्यो सम्भावना नहुन सक्थ्यो। त यी कुरा पनि मनन गर्नुपर्छ। त्यसकारण चाहिँ अब हामी चाहिँ आफ्नो एउटा अस्तित्व राख्दै कम्तीमा 4 सिटदेखि माथि हामीले दावा गरेका छौँ र त्यसको सँगसँगै राष्ट्रिय सभाको अध्यक्षमा हाम्रो दावा छ।
एमालेका 9, कांग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादीका 1 र स्वतन्त्र 1 सांसदको 6 वर्षीय कार्यकाल सकिँदैछ। सत्तारूढ गठबन्धन बीच अहिले खाली हुने उनीहरूका सिट संख्यालाई यथावत राख्दै खाली हुने एमालेका 9 सिटमा भागबण्डा गर्ने मोटामोटी सहमति भएको छ। यद्यपि राष्ट्रिय सभा अध्यक्षका लागि भने दलहरूले गठबन्धनको औपचारिक बैठक बसेरै टुङ्गो लगाउने जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले फर्निचर व्यवसाय आर्थिक क्रियाकलापको महत्त्वपूर्ण क्षेत्र भएको बताउनु भएको छ।
शनिबार काठमाडौँमा नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघको नवौं वार्षिक साधारण सभा तथा पाँचौं महाधिवेशनको उद्घाटन गर्दै मन्त्री महतले आर्थिक क्रियाकलापको महत्त्वपूर्ण व्यवसायलाई प्रोत्साहन गर्न सरकार कटिबद्ध रहेको समेत बताउनुभयो। नेपालमा 45% जमिनमा वनजंगल भएर पनि विदेशबाट फर्निचर आयात गर्नुपर्ने अवस्था सुखद नभएको उहाँले बताउनुभयो। उहाँले फर्निचर व्यवसायलाई प्रोत्साहन गर्न तयारी सामानमा बढी भन्सार लगाउने नीति लिएको जिकिर गर्नुभयो।
प्रतिस्पर्धालाई मध्यनजर राखेर हामीले संरक्षण गर्ने र प्रोत्साहन गर्ने हाम्रो त्यो नीति रहन्छ। र मलाई पनि कतिपय अवस्थामा हेर्छु म, सरकारी अफिसमा होस् या निजी घरमा होस्, बाहिरको वस्तुहरू चाहिँ फर्निचरहरू चाहिँ उपयोग भइरहेको, त्यहाँमाथि कतिपय फर्निचर त हेर्दा चाहिँ बाहिरबाट आएको एकदमै हेर्दाखेरि टिलिक्क, मैले पनि त्यस्तो प्रयोग गरेँ, 6 महिनैमै त्यो भत्ताभुङ्ग हुने, हेर्दाखेरि चाहिँ एकदम चाहिँ असाध्यै राम्रो देखिने।
स्वदेशी उद्योगलाई संरक्षण गर्ने सरकारको नीति रहने भन्दै उहाँले ऐन, नियम र कानूनले फर्निचर उद्योगमा देखिएको समस्या समाधान गर्न सरकार लागेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा निकै सुधारका राम्रा काम सुरु गरेको बताउनु भएको छ। मन्त्री बस्नेतले संविधानमा उल्लेख जनताको स्वास्थ्यको अधिकारलाई प्रभावकारी बनाउन स्वास्थ्य क्षेत्रमा सुधारका धेरै काम सुरु भएको बताउनु भएको हो। उपचार नपाएर सर्वसाधारणले मृत्युवरण गर्नुपर्ने अवस्थालाई आफूले अन्त्य गर्न लागि परेको बताउनुभयो। उहाँले चिकित्सा क्षेत्रको पढाइका लागि आवश्यक कानून तयार गर्ने र स्वास्थ्य दरबन्दी बढाउने काम छिट्टै हुने जिकिर गर्नुभयो। पढ्न नपाएकै कारण विदेश जानुपर्ने अवस्थालाई अन्त्य गर्नका लागि पनि स्वदेशमा पढ्न पाउने अवस्था सिर्जना गर्नुपर्ने उहाँले बताउनुभयो।
समग्र देशमा स्वास्थ्य सुधारको क्षेत्रमा हामीले धेरै राम्रा कामहरू सुरु गरेका छौँ। नेपालको संविधानको धारा 35 मा शिक्षा र स्वास्थ्य जनताको मौलिक हकसँग जोडेर लेखेका छौँ, तर ठाउँ ठाउँमा उपचार गर्न नसकेर गरिबले मृत्युवरण गर्न परेको, आत्महत्या गर्न परेको कथा र व्यथाहरू पनि यो देशमा नभएको होइन। अब उपरान्त म स्वास्थ्य मन्त्री भएर आएपछि वडा अध्यक्षजीहरूले सिफारिस गरेर आएका बिरामीहरूलाई पैसा छैन भने पनि हामीले उपचार जसरी पनि गराएका छौँ। र म अहिले सिन्धुपाल्चोकको मेलम्ची भेगमा जहाँका जनताले चुनाव जिताएर मलाई पठाउनु भएको छ, तपाईँहरू मध्येमा र तपाईँहरूको आफन्तहरू मध्येमा चिने जानेका मध्येमा पैसा नभएको कारणले उपचार गर्न सकिएन भनेर कोही त्यस्तो परिस्थिति आयो भने मलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूको उपचार निःशुल्क गर्ने जिम्मा मेरो हो।
त्यस्तै मन्त्री बस्नेतले देशका स्वास्थ्य संस्थालाई पूर्वाधारयुक्त बनाउने धारणा राख्नुभयो।
तत्कालीन राजा वीरेन्द्र शाहको 79औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2002 साल पौष 14 गते तत्कालीन राजा महेन्द्र र रानी इन्द्रराज्य लक्ष्मीको पहिला पुत्रका रूपमा जन्मिएका वीरेन्द्रले बुबा महेन्द्रको निधनपछि 2022 साल माघमा राजगद्दी सम्हाल्नु भएको थियो। जन्मजयन्तीको अवसरमा राजसंस्था समर्थकहरूले जावलाखेल स्थित वीरेन्द्र शाहको शालिगमा माल्यार्पण गरेका थिए। राजा वीरेन्द्रको निधन 2058 जेठ 19 गते भएको थियो। पारिवारिक जमघटमा भएको गोलीकाण्डमा उनीसहित रानी ऐश्वर्या, छोराहरू युवराज, दिपेन्द्र, अधिराज कुमार निराजन, छोरी श्रुति सहित आफन्तहरू मारिएका थिए। स्थानीय अस्पतालहरूमा उपचारका लागि आउने बिरामीहरूको प्रमुख समस्या रगतको अभाव बन्न थालेपछि समस्या समाधानका लागि प्रहरीले शनिबार रक्तदान कार्यक्रमको आयोजना गरेको छ।
स्थानीय राजेन्द्र नारायण सिंह अस्पताल हाताभित्र नेपाल रेड क्रस सोसाइटी शाखाद्वारा सञ्चालित जिल्लाको एकमात्र रक्त सञ्चार सेवा केन्द्रमा रगतको अभाव भएपछि प्रहरीले रक्तदान कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी ढुण्डीराज नेउपाने, सुरक्षाकर्मी सप्तरी युथ नेपाल, सिद्धार्थ गौतम बुद्ध यातायात सेवा केन्द्र, सामुदायिक सेवा केन्द्र तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतको समेत 45 जनाले रक्तदान गरेका थिए, जसमध्ये नेपाल प्रहरीका सर्वाधिक 29 जना छन्। त्यस्तै रक्तदान गर्नेमा सशस्त्र प्रहरीका 4 र विभिन्न सङ्घ संस्थाबाट 2 महिलासहित 12 जना रहेका छन्। रेडक्रस र रक्त सञ्चार सेवा केन्द्रले रगतको अभावमा कुनै पनि व्यक्तिको ज्यान नजाओस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नेउपानेले बताउनुभयो।
गर्नको लागि हामीले आज जिल्ला प्रहरी कार्यालयको तत्त्वावधानमा आयोजनामा चाहिँ नेपाल रेड क्रस सोसाइटी सप्तरीको सहयोगमा रक्तदान कार्यक्रम आयोजना गरे हो।
चिसो बढेसँगै बढिरहेको रोग तथा जटिल प्रकृतिका बिरामीलाई आवश्यक पर्ने रगतको रक्त सञ्चार सेवा केन्द्रमा अभाव रहेको इन्चार्ज नवीन झाले जानकारी दिनुभयो। ओली वंश अक्षय कोष काठमाडौँले शनिबार 13औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार काठमाडौँको धुमबाराहीमा आयोजित कार्यक्रममा कोषका अध्यक्ष केशव मणि ओलीले देशभरि छरिएर रहेका ओलीहरू एक हुनुपर्ने बताउनुभयो। ओलीहरू बीच चिन्जान नहुँदा ओलीहरूकै छोराछोरी बीच वैवाहिक सम्बन्ध भइरहेको हुँदा देशभर रहेका ओलीहरू सङ्गठित हुनुपर्ने कोषका अध्यक्ष केशव मणि ओलीले बताउनुभयो।
समिति भनेको यस्तो संस्था हो जसले देशभरि रहेका सबै ओलीहरूलाई सङ्गठित गरेर, हिजो हामी ओलीहरूको चिन्जान थिएन, ओली ओलीमा बिहाबारी भइरहेका थियो, ओलीका छोरी छोरासँग, त्यो स्थितिलाई तोड्ने चाहिँ कुन हो भन्दाखेरि ओली वंश केन्द्रीय समन्वय समिति हो। उसले धेरै ठुलो योगदान गरेको छ हामीलाई यो अवस्थामा ल्याउनु। र त्यो केन्द्रीय समन्वय समितिले हामीलाई एउटा छलफल गरेर अब हामीलाई एउटा कोष पनि चाहिन्छ, कोष बेगर कुनै कार्यक्रमहरू पनि हामी गर्न सक्दैनौँ।
कार्यक्रममा बोल्दै कोषका अध्यक्ष केशव मणि ओलीले ओली वंश अक्षय कोषमा दान गर्न समेत आह्वान गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रुसद्वारा युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण, 30 जनाको मृत्यु, 160 जनाभन्दा बढी घाइते। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट टिमको प्लेअफको समीकरण पूरा, एपीएफ र कोशी तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच खेल हुने। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेर बक्यौदा नतिर्ने थप 14वटा उद्योगहरूको नेपाल विद्युत प्राधिकरणले लाइन काटेको छ। यसअघि 9वटा उद्योगको लाइन काटिसकेको प्राधिकरणले अहिलेसम्म बक्यौता नतिर्ने 23वटा उद्योगहरूको लाइन काटेको छ। प्राधिकरणले बक्यौता नतिर्ने 60 उद्योगहरूलाई महसुल बुझाउन ताकेता गरेको छ। ती उद्योगहरूबाट कुल 22 अर्ब 24 करोड रुपियाँ बक्यौता तिर्न बाँकी रहेको प्राधिकरणको दावी रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
विद्युत उपयोग गर्ने तर महसुल नतिर्ने 61वटा उद्योगहरूलाई प्राधिकरणले बक्यौता तिर्न ताकेता गरिरहेको छ। प्राधिकरणले 61वटा उद्योगहरूबाट कुल 22 अर्ब 24 करोड रुपैयाँ बक्यौता उठाउन बाँकी छ। विक्रमसम्म 2072 साल यतादेखि विद्युत उपयोग गर्दै आएका तर बक्यौता नतिरेका 61वटा उद्योगहरूलाई विद्युत महसुल तिर्न प्राधिकरणले चेतावनी दिएको छ। बक्यौता नतिर्ने उद्योगहरूको प्राधिकरणले धमाधम लाइन काट्न थालेको छ। बक्यौता बुझाउन अटेर गर्ने 9वटा उद्योगहरूको यसभन्दा अघि नै लाइन काटिसकेको प्राधिकरणले शुक्रबार थप 14वटा उद्योगहरूको लाइन काटेको छ। यो सँगै प्राधिकरणले विद्युत महसुल नबुझाउने 23वटा उद्योगहरूको लाइन काटिसकेको छ।
र त्यो प्रतिवेदनमा चाहिँ तपाईँको चाहिँ जुन दुईटा विषय थियो विद्युत नियमन आयोगबाट कार्यान्वयन हुनुपर्ने, त्यो उहाँहरूले कार्यान्वयन नगरेपछि अब धेरै लामो समयसम्म पर्खन सक्ने अवस्था आएन, बक्यौता रकम दिनदिनै बढ्दै गयो होइन। त्यसपछि हामीले लाइन काट्न सुरु गरेका हौँ। अरू कुनै विकल्प नभएपछि लाइन काट्न सुरु गरेका हौँ र लाइन काट्नु अगाडि उहाँहरूले पर्याप्त हामीले चाहिँ जानकारी गराएको छौँ, सूचना दिएका छौँ, हाम्रो वितरण केन्द्रहरूबाट भएको छ, म यहीँबाट मेरै निर्देशालयबाट गोरखापत्रमा पटक पटक सूचना निकालेका छौँ। भन्दाखेरि यो विषयमा उहाँहरू जानकार नभएको पटक्कै होइन। यो उहाँहरू थाहा छैन, उहाँहरूले त्यस्तै मर्का परेको थियो भनेदेखि हामीले 75 सालमा बिलिङ जारी गरे हो, त्यति बेलामा चाहिँ यसरी लाग्नु पर्थ्यो, त्यही बेलामा होइन उनीहरू कुनै समाधान निस्किन्थ्यो कि त, अथवा चाहिँ तपाईँको चाहिँ जुन मन्त्रालयको जुन त्यो प्रतिवेदन छ, मन्त्री परिषदबाट चाहिँ गठन गरेको कमिटीले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निकायले समयमा कार्यान्वयन गरिदिएको पनि यो अवस्था आउँथेन कि त, ती आफ्ना ठाउँहरूमा भए। तर प्राधिकरणले जे जे जस्तो हिसाबले लाइन काटेको छ, हामीले चाहिँ हाम्रो ऐन नियम विनियममा भएको व्यवस्था अनुरूप गरेको छ, यो एकदम कानुनसम्मत छ।
यो बीचमा पाल्पाको सीता फुड इन्डस्ट्रिजले भने महसुल बुझाइसकेको छ। लोडसेडिङ हुँदा यी 61वटा उद्योगहरूलाई प्राधिकरणले 65% प्रिमियम शुल्कमा न्यूनतम 20 घण्टा विद्युत उपलब्ध गराएको थियो। तर विद्युत उपभोग गरेर महसुल नबुझाउने र पटक पटक मौका दिँदा समेत बक्यौता नतिरेपछि प्राधिकरण लाइन काट्न बाध्य भएको हो। यता उद्योगीहरू भने प्रयोग नै नगरेको विद्युतको बक्यौता तिर्न दबाब दिएको र हचुवाको भरमा लाइन काटेको आरोप लगाएका छन्। अर्थतन्त्र धराशायी बनेको बेला सरकारी निकाय समेत उद्योगीहरूप्रति अनुदार देखिएको उनीहरूको आरोप छ।
कि हामीले चलाएको हामीलाई एउटा चाहिँ परिमाण देऊ, हामीलाई एउटा बिल देऊ होइन, त्यसको उनीहरूले यो युज गरेको हो कि होइन भनेर चाहिँ एउटा कुनै प्रमाण देऊ, हामी तिर्छौँ भनेको। र यो चाहिँ यो यस्तो केस आउँदैन जस्तो लाग्थ्यो, किनभने 6 महिना या 3-3 महिनामा दिइराखेको भए, बिल दिएको भए अर्कै कुरा हुन्थ्यो। उनीहरूले जुन मुनासिब तिर्नुपर्ने, उनीहरूको रेगुलर तिर्नुपर्ने चाहिँ उनीहरूले तिरिरहेको थियो। तर यो जुन डेडिकेटेड या प्रिमियमको कुरा छ त्यो चाहिँ 3, 3.5 वर्ष 4 वर्षपछि आयो होइन। त्यो गर्दाखेरि उनीहरूले त्यसमा हामीलाई प्रमाण दिनुहोस् न त।
प्राधिकरणले अहिलेसम्म Jagadamba Steels, Reliance Spinning Mills, Ghorahi Cement, Arghakhanchi Cement, Sonapur Minerals and Oil Store, Sarvottam Cement, Himal Iron and Steel, Butwal Cement लगायतका दर्जनौं उद्योगहरूको लाइन काटिसकेको छ। बक्यौता नतिरेका उद्योगहरूको क्रमशः लाइन काट्दै जाने र नतिरेसम्म काटिएका उद्योगहरूको बिजुली पनि नजोड्ने प्राधिकरणले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जारी प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट टिमको प्लेअफको समीकरण पूरा भएको छ। शनिबार लिग चरणका खेलहरू सकिएसँगै प्लेअफको समीकरण पूरा भएको हो। जारी प्रतियोगितामा अब पहिलो क्वालिफायरमा विभागीय टिम एपीएफ र कोशी प्रदेश खेल्ने भएका छन्। सबै 7 खेलमा जित हासिल गर्दै विभागीय टिम एपीएफ 14 अङ्कसहित शीर्ष स्थानमा रहेर पहिलो क्वालिफायरमा छनौट भएको छ भने कोशी प्रदेश 7 मध्ये 6 खेलमा जित हासिल गर्दै 12 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। पहिलो क्वालिफायर खेल आइतबार हुँदैछ। यो खेलको विजेता सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टिमले दोस्रो क्वालिफायरमा इलिमिनेटरको विजेतासँग खेल्न पाउनेछ। त्यस्तै प्रतियोगिताको इलिमिनेटरमा हुने सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश खेल्ने भएका छन्। सुदूरपश्चिम प्रदेश 7 मध्ये 5 खेलमा जित हासिल गर्दै 10 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने बागमती प्रदेश 7 खेलमा 4 जित र 2 हारसहित 8 अङ्क हासिल गर्दै चौथो स्थानमा रहेर इलिमिनेटर खेल्ने भएको हो। इलिमिनेटरको खेल आइतबार हुँदैछ। यस खेलको विजेताले दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित भएको टिमसँग खेल्नेछ। दोस्रो क्वालिफायर खेल सोमबार हुनेछ भने फाइनल खेल बुधबार हुने तालिका रहेको छ। प्रतियोगितामा भाग लिएका मधेस प्रदेश 5औं, लुम्बिनी प्रदेश 6औं, गण्डकी प्रदेश 7औं र कर्णाली प्रदेश जितविहीन हुँदै 8औं स्थानमा रहेर बाहिरिएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बालकुमारी घटनामा मृत्यु भएका दुई युवकको परिवारलाई जनही 10 लाख रुपैयाँ राहत दिने सरकारको घोषणा, गोली चलाउन आदेश दिनेलाई निलम्बन गर्ने निर्णय।
बालकुमारीमा भएको घटनामा लापरवाही गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, वैदेशिक रोजगारीका विषयमा आफूहरू संवेदनशील रहेको जिकिर।
बालकुमारीको प्रदर्शनमा दुई युवक मारिएको घटनामा गृहमन्त्रीको राजीनामा माग गर्दै देशभर प्रदर्शन, घटनाको निष्पक्ष छानबिन गर्न माग।
सरकार चलाउने कुरामा कंग्रेसले योग्यता राख्न नसकेको कंग्रेस महामन्त्री गगन थापाको तर्क, प्रधानमन्त्री दाहाललाई कंग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत रहेको उल्लेख।
र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट टिमको प्लेअफको समीकरण पूरा, एपीएफ र कोशी तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच खेल हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको सिकल नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।